अब पी र क्यूले कुनै काम 15 दिनमा र क्यूले सो काम 20 दिनमा सम्पन्न गर्न सक्छ हैन। यदि तिनी दुवैजना मिलेर सो काम सम्पन्न गर्छन्, उक्त काम रु 4800 मा जिम्मा लिएका रहेछन् भने प्रत्येकले कति कति रुपैयाँ प्राप्त गर्लान् भनेको छ है। अब यो भन्यो कामको क्षमताको आधारमा भनेन भने हामीले चाहिँ के बुझ्नुपर्छ त, यो उनीहरूले गर्ने कामको क्षमताको आधारमा नै पैसा उनीहरूलाई के गर्ने हो त, डिभाइड गर्ने। यो चाहिँ हामीले क्लियरली बुझ्नु पर्ने हुन्छ। अब सुरु गरौँ यो क्लास। पी र क्यूले चाहिँ कति दिनमा गर्ने हुन् त, 15 दिनमा गर्ने हुन् हैन। क्यूले चाहिँ कति दिनमा गर्ने हो त, 20 दिनमा गर्ने हो, 20 दिनमा गर्ने हो। अब यिनीहरूको एलसिएम कति हुन्छ त, 60 हुन्छ है। कति हुन्छ त, एलसिएम 60 हुन्छ। 60 वटा कुर्ची बनाउने रहेछ। पी र क्यूले 60 वटा कुर्ची बनाउन 15 दिन लाग्ने भयो, क्यूले चाहिँ 20 दिन लाग्ने भयो भने पी र क्यूले चाहिँ एक दिनमा कति काम गर्ने भयो त, 4वटा काम गर्ने रहेछन् हैन। 15 चौको 60 अर्थात् 4वटा कुर्ची बनाउने रहेछन्। त्यसै गरी क्यूले चाहिँ एक दिनमा कतिवटा कुर्ची बनाउने भयो त, 20 तिया 60वटा कुर्ची हैन, 3वटा। भने यो 4वटा कुर्चीभित्र क्यूले पनि बनाएको 3वटा कुर्ची समावेश भएर 4वटा कुर्ची भएको हो हैन त। भनेपछि अब हेर्नुहोस् त, यो 4वटा कुर्ची अब हामीलाई चाहिँ पीको क्षमता अर्थात् पीले कतिवटा कुर्ची एक दिनमा चाहिँ कतिवटा कुर्ची बनाउँछ भनेर यसको चाहिँ क्षमता निकाल्नु पर्ने हुन्छ। त्यसैले हामीले के गर्यौँ त, अब यो पी र क्यूले गरेको 4वटा काममा क्यूले गरेको 3वटा कामलाई घटाइदिने अथवा हटाइदिने हो भने पीले मात्र गरेको काम आउँछ नि हैन त। हो, त्यसैले अब पीले चाहिँ 4बाट 3 घटाइदिने भने एक काम चाहिँ कसले गरेको हो त, पीले गरेको है। एउटा काम चाहिँ कसले गर्ने रहेछ दिनमा, पीले गर्ने रहेछ। अब यो हेर्नुहोस् त, टोटल कति छ, 4800 रुपैयाँलाई भाग लाउनु छ है, 4800 रुपैयाँलाई भाग लाउनु छ। अब कति अनुपातमा त यही 4 लेखे पनि भयो, अर्थात् 3 प्लस 1 4को भागकोमा भाग लाउनु पर्यो भने 4800 डिभाइड बाई 4 हैन, टोटल भाग लाग्यो 4। अब यहाँनिर अलिकति थोरै उ गरिदिन्छु है, 4800 डिभाइड बाई 4 इन्टु 3, यो 3 भनेको कसको हो त, क्यूको 3 इन्टु 1 गर्यो भने कसको आउँछ त, पीको आउँछ। भने 12 चौको 4800, 1200 12 तिया 3600 चाहिँ क्यूको आयो भने 1200 रुपियाँ चाहिँ पीको आयो हैन, 1200 रुपियाँ चाहिँ पीको आयो। अब यिनीहरूको चाहिँ रुपियाँ कति कति पाउने भयो, 1200 र 3600 रुपियाँ उनीहरूले पाउने हुन्। अप्सन ए यसको सही एन्सर भयो। क्लियर छ? माइन्ड फास्ट ट्र्याकजी क्लियर छ कि छैन? कमेन्ट गर्नुहोस् ल।